तपाईँ रोजगारीका लागि विदेश जाने सोचमा हुनुहुन्छ? रोजगारीका लागि विदेश जाने सोचमा हुनुहुन्छ भने डिजिटल ठगीमा नपर्न के के सावधानी अपनाउने? आउनुहोस्, आज हामी यही विषयमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जालका अध्यक्ष चिरञ्जीवी बराल। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
मैले सुरुमै भने अहिले अब पछिल्लो समय वैदेशिक रोजगारीमा जाने क्रम एकदमै धेरै बढ्दो छ। त्यो सँगसँगै डिजिटल ठगीका घटनाहरू पनि बढिरहेका छन्। खास के भएर चाहिँ यो डिजिटल ठगीका घटनाहरू चाहिँ बढिरहेका छन्?
अहिले मानिसको सूचना र जानकारीको स्रोत अब हात हातमा छ, सबैसँग छ। अनि सबैभन्दा नजिकको सूचनाको स्रोत आफ्नै हातमा भइसकेपछि डिजिटल ठगी गर्नेहरूले त्यसैलाई माध्यम बनाएका हुन् खास। त्यसकारण एउटा चाहिँ सूचनाको स्रोत आफैसँग हुनु, त्यसको माध्यम आफैसँग हुनु र अर्को त्यो माध्यमलाई राम्रोसँग प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, के कुरामा ध्यान दिने, के कुरामा ध्यान नदिने भन्ने जानकारी हाम्रा सर्वसाधारण नागरिकलाई त्यसबारे जानकारी कम हुनु, यी दुईटा कारणले व्यक्ति ठगिने हो। र वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको सवालमा हाम्रा वैदेशिक रोजगारीमा जाने दाजुभाइ दिदीबहिनीहरू प्राय कम साक्षर हुनुहुन्छ अथवा कम शिक्षित हुनुहुन्छ र प्राय न्यून दक्षता भएका क्षेत्रमा काम गर्न जानुहुन्छ र यी दुवै वर्ग, यी दुवै क्याटेगोरीका व्यक्तिहरू बढी जोखिममा पर्न सक्ने व्यक्तिहरू हुन् र यी जोखिममा पर्न सक्ने व्यक्तिहरूका हातमा सूचनाको माध्यम भयो, त्यही माध्यमलाई लिएर यस्तो जोखिममा पर्न सक्ने वर्गलाई बढी लक्षित गरेर यो ठगी धन्दा गर्ने व्यक्तिहरूले यसलाई यसैको कारोबारमा बढी रमाएका, यसैबाट बढी फाइदा लिएकाहरू हुन् खास।
यहाँले यो कुरा भन्दै गर्दाखेरि वैदेशिक रोजगार विभागको पछिल्लो तथ्याङ्कहरू हेर्दाखेरि अलि बढी खाडी मुलुकमा जाने भन्दा पनि युरोपियन कन्ट्रीहरू, युरोप जान चाहनेहरू चाहिँ अलि बढी ठगीमा परेका र ठुल्ठुलो रकमहरू चाहिँ बुझाएको अवस्था पनि छ। त्यसमा चाहिँ शिक्षित अशिक्षित भन्दा पनि शिक्षित वर्गहरू पनि अझ बढी डिजिटल ठगीमा परिरहेको घटनाहरू पनि आइरहेका छन्। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यस्तो छ, बढी अशिक्षितभन्दा शिक्षितहरू बढी ठगिएको भन्ने भन्दा पनि शिक्षितहरू पनि ठगिने क्रम त्यो सङ्ख्या बढ्दै गएको हो खास। अशिक्षित अथवा न्यून दक्षता भएका व्यक्ति, न्यून शिक्षा भएका व्यक्तिहरू ठगिने भन्ने त त्यो सङ्ख्या नै ठुलो छ अनि त्यो अलि बढी उनीहरूलाई बढी टार्गेट गर्ने हो। तर शिक्षित युवाहरू पनि ठगिने क्रम बढ्दै गएको हो।
यसमा चाहिँ डिजिटल प्रविधिको प्रयोग गर्दै गर्दाखेरि चाहिँ के के कुरामा जोखिम हुन्छ भन्ने कुरा जानकारी दिन नसकेको, जानकारी लिन नसकेको कारणले गर्दाखेरि पनि युवाहरू ठगिरहेका छन्।
हजुर हो, किनभने हामीसँग सूचना प्रविधि हातमा भयो, सबैले चलाउन सक्ने स्थितिमा पुग्यौँ, तर त्यसलाई कसरी चलाउने भन्ने कुराको ज्ञान नै भएन। हामी त्यस सम्बन्धमा जानकारी सूचना सम्प्रेषण गर्नेहरूले र जानकारी दिने हामी जो जो जिम्मेवार छौँ हामी सबैले त्यो जानकारी व्यक्ति व्यक्तिसम्म पुर्याउन नसकेर पनि हो। त्यसकारण अब अहिले आएर यस विषयमा यो अहिलेको यो शताब्दीमा आइसकेपछि डिजिटल ठगीबाट सावधान रहने उपायहरू व्यक्ति व्यक्तिसम्म, व्यक्तिको हात हातमा, पिँढी पिँढीमा, आँगन आँगनमा पुर्याउनु पर्ने जरुरी छ।
यो एउटा मोबाइल भयो होइन, यही मोबाइलमा हामीले बच्न सक्ने उपायहरू पनि खोज्न सक्छौँ। यही एउटै मोबाइलमा, यही मोबाइलबाटै ठगिने पनि भयो।
हो।
त्यसको लागि चाहिँ के के कुरा चाहिँ ख्याल गर्नुपर्छ एकजना श्रमिकले डिजिटल ठगीमा नपरुन् भन्नका लागि चाहिँ?
सबैभन्दा पहिला त यो वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई डिजिटल माध्यमबाट ठगिने प्रमुख क्षेत्र भनेको तपाईँलाई म काममा लगाइदिन्छु, रोजगारी राम्रो छ दुबईमा अथवा कतारमा अथवा युरोपमा, माल्टामा, रोमानियामा अथवा फ्रान्समा, यतातिर रोजगारी यहाँनिर राम्रो छ, तपाईँले काम गर्ने यो क्षेत्र छ, मैले त्यो रोजगारी लिएर आएको छु, डिमान्ड पत्र मसँग छ भनेर, यो काम मसँग सम्पर्कमा छ भनेर फेसबुकबाट अथवा मेसेन्जरबाट अथवा वाट्सएपबाट एउटा एउटा माध्यमबाट चाहिँ व्यक्तिलाई पठाउँछन्, प्रलोभनमा पार्छन्।
युरोपतिर प्रलोभनमा पार्ने।
र यता रोजगारी नपाएर फिटी फिटी परिराखेको व्यक्ति म कहाँ जाउँ, के गरौँ, अब के गर्ने होला भनेर आत्तिएको व्यक्तिले त्यसरी अकस्मात एउटा समाचार आउँदा अथवा म खुसीको खबर पाउँदाखेरि ऊ स्वतः त्यो एकदम पहिलो पहिलो क्षणमा नै उसले विश्वास गरिहाल्छ। उसले त्यो हो कि होइन भनेर सोच्ने, त्यसलाई प्रश्न गर्नेतिर लाग्दै लाग्दो रहेछ कि हामीले जे जति पायौँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूसँग हामी जति सम्पर्कमा छौँ ठगिएका दाजुभाइ दिदीबहिनीहरू उहाँहरू पहिले विश्वास गरिहाल्नु हुँदो रहेछ यो ठिकै हो भन्ने। यो हामीहरूको एउटा, हामी नेपालीहरूको एउटा स्वभाव पनि हो, हामी छिटो विश्वास गर्छौँ अरूलाई, हामी इमान्दार छौँ, छिटो विश्वास गर्छौँ।
आफै जस्तो सोच्छौँ,
अनि जो जो ठग्नेहरूले ठगिराखेका छन् त्यसलाई पनि हामी सिधै विश्वास गर्दो रहेछौँ। त्यसकारण यो एउटा त आकर्षक तलब छ भनेर वाट्सएपबाट, मेसेन्जरबाट अथवा पब्जी खेल्नेहरूले पनि अथवा अन्य जे जे माध्यम इमेलबाट पठाउने रहेछ। फेसबुकमा आफ्ना साथीहरूको अथवा चिने जानेको व्यक्तिको फेक आइडी बनाएर पनि त्यसमार्फत कुराकानी गर्ने रहेछन्। अनि अर्को चाहिँ काम नै एकदमै राम्रो काम छ भनेर त्यो फल्स प्रमिस गर्ने, लोभ्याइदिने।
लोभ्याइदिने,
अनि अर्को उहाँहरूलाई तिमी त्यहाँ गयो भने यति पैसा बुझाऊ, त्यहाँ काम त छ, ठिक छ, राम्रो पाउँछौ, आकर्षक देश हो, युरोप हो, त्यहाँ काम राम्रो पाउँछौ, तर तिमीले पैसा यति तिर्नुपर्छ है, पहिला सुरुमा त्यो एप्लिकेसन गर्नको लागि नै यति पैसा पठाऊ, त्यो थोरै पैसा पठाऊ, 5000 पठाऊ अथवा अहिले 500 रुपियाँ लाग्छ भनेर भन्ने।
थोरै सुरुमा थोरै,
अनि त्यो पठाइसकेपछि यो चाहिँ निवेदन आवेदन दिनको लागि हो भनेर भन्ने, ल तिम्रो निवेदन आयो भनेर सबै सिग्नेचरहरू, सबै फेक सिग्नेचरहरू, ब्याङ्कको पनि डकुमेन्ट फेक बनाएर पठाइदिने, गभर्मेन्टको सरकारी निकायहरूको पनि कागजातहरू फेक बनाएर पठाइदिने गर्दछन्। अनि त्यस पछाडि व्यक्तिले स्वतः विश्वास गर्छ, त्यो विश्वास गर्ने वातावरण बन्छ त्यहाँ, किनभने त्यो पेसा नै त्यसैमा, पेसा नै त्यही लिएर बसिरहेका छन् क्या मान्छेहरू। अनि त्यो गरिसकेपछि उसले 500 बुझायो, अनि अर्को पटक ल 5000, अब यो कामको लागि 5000 पठाइदियो, अनि त्यो 5000 पनि पठायो, अर्को काम बन्यो है भनेर डकुमेन्ट पनि पठाउने रहेछ। अनि त्यस पछाडि 10,000 पठाइदियो, गर्दा गर्दै ल 1 लाख रुपियाँ पठाइदियो, अर्को 2 लाख पठाइदियो। व्यक्ति चाहिँ पठाउँदै पठाउँदै गइसकेपछि अन्तिममा त्यो व्यक्ति नै सम्पर्कमा,
अब सुरुमा 2 लाख बुझाइसकेको छ, अब नबुझाउँ त्यो पैसा डुब्छ भन्ने पिरले फेरि अर्को बुझायो, बुझाउँदा बुझाउँदै 10 लाख कटेको थाहै हुँदैन,
त्यो पैसा डुब्छ, आउँदैन हो, अनि 10 लाख कटेको थाहा हुँदैन। अनि त्यस पछाडि एउटा निश्चित अमाउन्ट पुगिसकेपछि र अब उसलाई पनि अलि शङ्कास्पद, अब यसभन्दा बढी गयो भनेदेखि यो शङ्का हुन्छ अथवा यो उसलाई पनि रिस्क हुन्छ भन्ने लागिसकेपछि त्यो व्यक्ति बेपत्ता हुन्छ। अनि त्यो व्यक्ति सम्पर्कमै हुँदैन। अनि न कतै गुहार गर्ने ठाउँ छ, न कतै केही भन्ने ठाउँ छ, भेटेको पनि छैन, केही पनि छैन,
भेटेको पनि छैन, चिनेको छैन, सामाजिक सञ्जाल मार्फत नै कुराकानी भइरहेको छ, वाट्सएपमा कुराकानी गरेको भरमा पैसा पठाइसकियो,
सबै सामाजिक सञ्जाल पैसा पठाएको छ, चिने जानेको व्यक्तिको नामबाट समेत पठाउने के फेक आइडीहरू बनाउने र चिने जानेको व्यक्तिको नामबाट पैसा माग्ने, इन्फर्मेसनहरू माग्ने, जागिरको प्रलोभन दिने, पैसा पठाइदिए भन्ने यसो गर्छन्। अर्को हाम्रो चाहिँ चुनौती के भयो भने डिजिटल माध्यमबाट अथवा डिजिटल ठगी जहाँ जहाँ भइरहेको छ वैदेशिक रोजगारीका क्रममा, प्राय यस्ता ठगीलाई वैदेशिक रोजगार विभागले हेर्छ। वैदेशिक रोजगारसँग सम्बन्धित ठगीलाई वैदेशिक रोजगार विभागले हेर्ने उसको टिओआर हो, त्यो अधिकार क्षेत्र वैदेशिक रोजगार विभागको हो। तर वैदेशिक रोजगार विभागमा त्यस्तो जनशक्ति र त्यस्तो रिसोर्स छैन। यति यति डिपमा अनुसन्धान गर्ने नेपाल प्रहरीको अनुसन्धान शाखा जस्तो, अनुसन्धान विभाग जस्तो त्यस्तो सञ्जाल छैन यसको।
अनुसन्धान गर्ने टिमै छैन,
सामान्य कर्मचारी बस्ने, कोठाभित्र बस्ने, कागजातहरू हेर्ने यति मात्रै हो। त्यसकारण वैदेशिक रोजगारसँग सम्बन्धित ठगी त्यस मामलामा ठगी गर्न सजिलो छ, किनभने त्यसको उजुरी गर्ने ठाउँको जनशक्ति नै पर्याप्त छैन है,
कारवाहीको दायरामा ल्याउन सक्ने स्थिति कम रह्यो।
सक्ने स्थिति नै छैन। अनि जब यो नेपाल प्रहरीलाई खबर गरे पनि हुन्छ, यसको उजुरी नेपाल प्रहरीमा गरे हुन्छ, तर नेपाल प्रहरीको के छ भने वैदेशिक रोजगारीसँग सम्बन्धित ठगी हो यो भनेपछि उसले पनि विभागतिर पठाइदिन्छ। विभागमा आफ्नो त्यो दक्षता छैन, त्यो खालको ह्युमन रिसोर्स छैन, क्षमता छैन। अनि यही यो कानुनी छिद्रलाई, त्यो लुप होललाई ख्याल गरेर त्यसलाई बुझेर अनि यसमा ठगी गर्नेहरू झन् बढी सक्रिय हुने, अरूलाई ठग्नभन्दा वैदेशिक रोजगारीमा जानेलाई ठग्न सजिलो हुने ठान्छन्।
डिजिटल ठगीमा सबैभन्दा बढी यो सामाजिक सञ्जालकै प्रयोग गरेर ठग्ने क्रम चाहिँ बढ्दो, यहाँको कुराले पनि त्यही पुष्टि गर्छ, अहिले आएका घटनाक्रमहरूले पनि त्यही पुष्टि गर्छ।
एकदमै हो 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 हो,
तर सामाजिक सञ्जालमा सही जानकारीहरू पनि आइरहेका हुन्छन् होइन? एकजना श्रमिकले यो चाहिँ सही जानकारी हो, यो चाहिँ गलत हो, फेक हो, यो चाहिँ यसमा गयो भने म ठगीमा पर्न सक्छु भन्ने कुरा छुट्याउन सक्छन्?
एकदमै गाह्रो छ। श्रमिकहरूको के छ भने एकदम छिटो विश्वास गरिहाल्ने, जे आए पनि। एउटा त श्रमिकहरूको मात्र होइन, अरू अरू समुदाय अब हामी जो जसले हेरिरहेको छौँ, किनभने डिजिटल माध्यम चाहिँ अलिक पछिल्लो पछिल्लो चरणमा आएका माध्यमहरू भए, अनि यसबाट आएका सूचना जानकारीहरू अनरेगुलेटेड छन्, यसको नियमन खास छैन।
छैन।
अनि जसले पोस्ट गरिदिए पनि भयो, एकैछिनपछि डिलिट गरिदिए भयो।
अनि जे डिलिट गरिदिए पनि भयो, आफ्नो विचार राखिदिए पनि भयो, अनि व्यक्तिहरूले त्यही विचारहरू चाहिँ सत्य हो भनेर विश्वास गरिरहेका हुन्छन्। किनभने हामीले रेडियोबाट आउने समाचारहरू, नेपाल टेलिभिजनबाट आउने समाचारहरू एकदम सत्य भनेर हेरिराखेको जमात हो नि त। हामी त्यसलाई सत्य एकदम पूर्ण विश्वास मानेर हेरिराखेका थियौँ। त्यही विश्वास अहिले सामाजिक सञ्जाललाई पनि त्यही दायरामा त्यही विश्वासले हेरिराखेका हुन्छन् कि। अनि जे आयो त्यो सत्य हो भनेर हेरिराखेको हुनाले अनि यस्तो समूहलाई ठग्न सजिलो हुने, यी ठगहरूलाई यस्तो समूहलाई ठग्न सजिलो हुने रहेछ।
भनेपछि सामाजिक सञ्जालमा आएका सूचनाहरू, विज्ञापनहरू जुन चाहिँ वैदेशिक रोजगारीसँग सम्बन्धित छ त्यसलाई झट्ट विश्वास गरिहाल्ने स्थिति छैन, विश्वास नगर्ने, आधिकारिक जानकारीहरू फेरि क्रस चेकिङ गर्नु पर्यो।
क्रस चेकिङ गर्नु पर्यो। आएका समाचार सामाजिक सञ्जालमा अथवा डिजिटल माध्यमबाट आएका सूचना जानकारीहरू आउने बित्तिकै विश्वास गरिहाल्नु भएन, त्यसको क्रस चेकिङ गर्नु पर्यो। अनि कसैलाई सोध्नु पर्यो, आफ्नो नजिकको कोही त्यस सम्बन्धी जाने बुझेको व्यक्ति छ भने सोध्ने। वैदेशिक रोजगारीका सवालमा त अहिले पालिका पालिकामा एमआरसी भन्ने आप्रवासी स्रोत केन्द्रहरू छन्। सबै पालिकामा छैनन् तर यद्यपि धेरैजसोमा छन्, त्यहाँ गएर सोध्न सकिन्छ। वैदेशिक रोजगारीमा पहिले गइराखेका दाजुभाइ दिदीबहिनीहरू, आफूभन्दा सिनियरहरू जो जो हुनुहुन्छ उहाँहरूलाई सोध्न सकिन्छ, अथवा अलि पढे लेखेकालाई सोध्न सकिन्छ, अलि जाने बुझेकालाई सोध्न सकिन्छ। दुई चारजनासँग सल्लाह गऱ्यो भनेदेखि त अलि थाहा हुन्छ नि। यहाँ त के हुने रहेछ भने ठग्नेहरूले यो कुरा तपाईँ मेरो नजिकको आफन्त भएको हुनाले तपाईँलाई मात्रै यो अवसर उपलब्ध गराएको हो, तपाईँले अरूलाई नभन्नुहोस् है भनेर ठग्छन्। अनि सम्बन्धित व्यक्ति जो भिक्टिम हो, जो यसबाट पीडित हुने व्यक्ति हो, उहाँले अरूलाई भन्न हिचकिचाउनुहुन्छ। भन्यो भने मेरो अवसर गुम्छ भने अरूलाई जान्छ भनेर, किनभने त्यसरी नै ठगहरूले उनीहरूलाई त्यो म्यानिपुलेट गरिराखेको हुन्छन् कि।
मलाई आएको अवसर चाहिँ अरूलाई जान्छ कि भन्ने पिर।
यस्तो समस्या छ खास।
अहिले पछिल्लो समय चाहिँ अलिक बढी वाट्सएपमा यस्ता ठगेका गिरोहहरू चाहिँ सक्रिय भएको हो कि भन्ने कुरा पनि आएको छ। अनि वाट्सएप लगायत अरू अघि यहाँले भन्नुभयो इमेल, फेसबुक अनि ट्विटर मार्फत पनि हुन्छ अथवा के हुन्छ, के के माध्यम चाहिँ अहिले ठगीको प्रयोग
माध्यमहरू के रहेछ भने फेसबुक सबैभन्दा सजिलो फेसबुकबाट, अनि सम्बन्धित व्यक्तिको मेसेन्जरबाट। फेसबुकमा मेसेन्जरमा पठाउने एउटा भयो, वाट्सएपमा पठाउने अर्को भयो, टिकटकमै पनि हालिदियो भनेदेखि अब सार्वजनिक भयो, तर चिनेको व्यक्तिले त ए मैले चिनेको व्यक्तिले चाहिँ यसरी पठायो भन्ने हुन्छ, उसले सिधै विश्वास गर्ने नै भयो, आफैले अप्रोच गर्ने भयो है।
आफैले अप्रोच गर्ने पनि भयो।
मैले तपाईँले यसरी राखेको मैले देखेँ, मलाई पनि चाहियो जागिर, म पनि जान चाहन्छु भनेर भन्छन्। अनि इमेलबाट पनि पठाउने। अनि अर्को त अझ के देखियो भने पब्जी खेल्ने, दिनभरि एकजना कालीमाटीको दिनभरि मोमो पसलमा काम गर्ने, मोमो बेच्ने, के गर्ने, अनि राति भएपछि पब्जीमा भुल्ने, पब्जी मार्फत चिन्न जाने भयो कोही व्यक्ति दुबईमा बसेको व्यक्तिसँग। अनि उसले त्यस पछाडि बिस्तारै सम्बन्धित व्यक्ति, त्यही कलङ्कीको व्यक्ति जो भाइ हुनुहुन्छ उहाँसँग पैसा माग्ने, ल मलाई यति चाहियो, यति पठाइदिनुहोस् अनि म तपाईँको काम गरिदिउँला, राम्रो छ आकर्षक तलब भन्ने, फेरि लोभ्याइहाल्ने। पैसा राम्रो छ, तलब राम्रो, के भन्छ काम राम्रो छ, ठाउँ राम्रो छ, तपाईँ आइहाल्नुहोस्, धेरै बेर त्यहाँ नबस्नुहोस्, जति सक्दो छिटो आयो त्यति राम्रो, अलिकति पैसा अहिले पठाउँदै गर्नुहोस्। यसरी रहेछ क्या ठग्ने प्रक्रिया।
भनेपछि यो ठगीमा नपर्नका लागि चाहिँ अब त्यो कुराकानी बढ्दै जाँदाखेरि गर्दै जाँदाखेरि के के भयो भने चाहिँ आशंका गर्ने ठाउँ चाहिँ म ठगीमा पर्दैछु भन्ने चाहिँ कुन बेला आशंका गर्ने?
अब त्यसमा एउटा त के भने उसले निरन्तर यसरी पैसाको जुन माग्ने दर बढाउँदै गयो, त्यस पछाडि पहिले ख्याल गरे हुन्छ यो चाहिँ यो सही व्यक्ति होइन भनेर शङ्का गरिहाल्नु पर्यो है। अर्को कुरा कागजातहरू एकदम नितान्त व्यक्तिगत कागजातहरू जब माग्न थाल्छ कोही व्यक्तिले, त्यो जोसुकै होस् एकदमै विश्वस्त व्यक्ति बाहेक अरूले मागेकोमा कागजात दिनै पनि हुँदैन। माग्न थाल्यो भने यो ठग हुन सक्छ भनेर पहिला शङ्का गर्ने, अनि त बल्ल त्यस पछाडि अरू कुराहरू गर्ने। अर्को कुरा ब्याङ्कसँग सम्बन्धित इन्फर्मेसनहरू माग्न थाल्यो भने त्यसलाई शङ्काले हेर्ने, ओटिपी पठाउने, यस्ता ओटिपीहरू माग्ने, अन्य पासवर्डहरू माग्ने, यस्तो गर्न थाल्यो भने पनि शङ्काले हेर्ने, व्यक्तिगत इन्फर्मेसनहरू माग्न थाल्यो भने पनि शङ्काले हेर्ने। त्यसो गर्न थाल्यो भने अनि त्यस पछाडि यो आइडीमा चाहिँ अलिकति त्यो फेसबुकहरूमा राख्दाखेरि उसका त्यसभन्दा अगाडिका फेसबुकका ती फोटोहरू हेर्निन्छ नि, हामी पोस्टहरू हेरिन्छ, ती पोस्टहरू पनि हेर्दै हेर्दै जाने, सबै पोस्टहरूमा कतै कुनै पोस्टमा शङ्का छ कि, ती पोस्टहरू हुन्छन्। प्रायः यसरी ठग्नेहरूले धेरै पोस्ट राख्दो रहन्छन्, त्यहाँ पोस्ट हुँदैनन् धेरै, उनीहरूको हिस्ट्री खुल्छ, त्यहाँ अब राख्ने कुरा पनि धेरै हुँदैन, त्यहाँ हुँदैन।
पारिवारिक जानकारी झन् हुँदै हुँदैन।
अनि छैन भनेदेखि त्यस्तोलाई शङ्काले हेरिहाल्ने हो, यस्तोमा मैले पठाउँदिनँ, मैले चिनेको व्यक्तिले त धेरै पोस्ट हाल्नु पर्थ्यो भन्ने पहिला शङ्का गर्ने हो। यस्ता यस्ता कुराहरूमा ध्यान दिन सक्यो भनेदेखि शङ्का गर्न सुरु गर्न सकिन्छ कि शङ्का गर्न सुरु गर्ने हो। डिजिटल माध्यमबाट जो कोहीले आश्वस्त पार्यो अथवा प्रलोभन देखायो भने सुरुमै शङ्का गर्न सुरु गर्ने हो। यसमा त अरू उपाय छैन, सुरुमा शङ्काबाट अनि काम गर्न सुरु गर्ने हो।
रोजगारीका लागि जाँदै गर्दाखेरि अब विदेशमा डिजिटल प्लेटफर्मबाट कामै नगर्ने भन्ने त त्यस्तो नहोला होइन, त्यो एउटा हाम्रो सजिलोको लागि आएको यो सुविधा पनि हो।
होइन होइन, हो,
के के विषयमा चाहिँ प्रयोग गर्न सक्छौँ हामीले, कस्तो कस्तो अवस्थामा चाहिँ सकारात्मक प्रयोग डिजिटल प्रविधिको?
हामीले सम्बन्धित कम्पनीको अथेन्टिक वेबसाइट हेर्न सक्नुपर्छ कि कसैले यो कम्पनीमा म काम लगाइदिन्छु भन्यो भने सिधै पत्याउने होइन, त्यही मोबाइलबाट त्यही सामाजिक सञ्जालबाट यसको अथेन्टिक वेबसाइट हेर्न सकिन्छ नि त। त्यही सामाजिक सञ्जालबाट कतै डिमान्ड आएको छ भनेर कसैले भनिहाल्यो भनेदेखि त्यो त डिमान्ड त नेपाल सरकारको श्रम विभागमा आइपुग्ने डिमान्ड हो। डिमान्ड लेटर श्रम विभागमा आउँछ अनि श्रम विभागको वेबसाइटमा त्यो डिमान्ड आएको छ कि छैन भनेर त्यहीँ हेर्न सकिन्छ। त्यो डिमान्ड तपाईँको फेसबुकमा आयो भनेर, तपाईँको वाट्सएपमा आयो भनेर त्यसलाई अथेन्टिक मान्ने होइन। त्यो डिमान्ड श्रम विभागको वेबसाइटमा आएको छ, त्यहाँ राखेको छ भने अथेन्टिक मान्ने हो। कहीँ कतै पत्रिकाहरूमा, कान्तिपुरमा, मध्याह्नमा लगायतका पत्रिकाहरूमा चाहिँ डिमान्डहरू पब्लिस गर्नुपर्ने प्रावधान छ। पब्लिस नगरिकन, राष्ट्रिय पत्र पत्रिकामा पब्लिस नगरिकन, त्यो नम्बर उल्लेख नगरिकन कतै त्यो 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 डिमान्ड अथवा वैदेशिक रोजगारीमा लैजानै पाइँदैन।
लट नम्बर उल्लेख हुनपर्छ।
अब यदि ती पत्र पत्रिकाहरूमा छैन भनेदेखि त्यसलाई शङ्काले हेर्ने हो, यो चाहिँ ठगी हुन्छ भनेर।
ठ्याक्कै पत्र पत्रिकाकै त्यो फोटोमा जस्तै खिचेर पोस्ट गर्ने पनि हुँदो रहेछ नि कि ठगेको
तर पत्र पत्रिका हेर्न अब फेरि अर्को कुरा के छ भने अब साह्रै सोझा साझा नागरिकहरूले त्यो पत्र पत्रिका खोज्ने, हेर्ने, पढ्ने भन्ने पनि कमै हुन्छ। त्यसकारण कम्तीमा पनि आफूभन्दा अलि जान्ने बुझ्नेसँग सोध्नु भनेको, अनि उहाँले चाहिँ जान्ने बुझ्नेले वैदेशिक रोजगारीको वेबसाइटमा हेर्न सक्नुहुन्छ नि त, अनि पत्र पत्रिका हेर्न सक्नुहुन्छ, सम्बन्धित व्यक्तिलाई फोन गर्न सक्नुहुन्छ, अन्य उपायहरू खोज्न सक्नुहुन्छ। यो कसैलाई नभनिकन खुस्स जाने र त्यो खुस्स जानुपर्छ है भनेर त्यो छलछाम गर्ने त्यो प्रवृत्तिले गर्दा चाहिँ उहाँहरूले कतैतिर पनि हेर्नुहुन्न क्या।
कसैले भन्छ भने।
तर हेर्ने ठाउँहरू छन्, खोज्ने ठाउँहरू, त्यसलाई भेरिफाई गर्न सकिने ठाउँहरू त छन् नि त अन्ततिरबाट नि।
यो मोबाइलमा चाहिँ हामीले अब अथेन्टिक आधिकारिक जानकारीहरू चाहिँ कहाँ कहाँबाट लिन सक्छौँ, कुन कुन वेबसाइट प्रयोग गर्न सक्छौँ अथवा के केबाट चाहिँ आधिकारिक जानकारीहरू लिन सक्छौँ?
यस्तो हुन्छ। अब यो त क्षेत्रअनुसार फरक फरक हुने भयो, तर के भने श्रमसँग सम्बन्धित जानकारीहरू वैदेशिक रोजगार विभागकै वेबसाइट हो खास। त्यहाँ फेमिस भन्ने हुन्छ, त्यो खोलेर हेर्न मिल्छ, सम्बन्धित व्यक्तिले आफ्नो पासपोर्ट नम्बर राखेर त्यस पछाडि हेर्न मिल्छ, यी सबै कुराहरू हेर्न मिल्छ त्यहाँ। सबैभन्दा अथेन्टिक वैदेशिक रोजगारसँग सम्बन्धित है, अरू कुराहरूमा फेरि अरू अरू छ होला, वैदेशिक रोजगारसँग सम्बन्धित कुराहरू त वैदेशिक रोजगार विभागकै वेबसाइट होस्, एकदमै भरपर्दो। तर त्यो सबैले खोलेर हेर्न सक्नुहुन्न, जान्नेलाई सोधेर खोलेर हेर्न लगाउने हो कि। अनि अब कम्पनी भन्ने बित्तिकै कम्पनीको अथेन्टिक वेबसाइटमा गएर हेर्ने, गुगलबाटै खोजेर हेर्न सकिन्छ। यो चाहिँ सबैभन्दा सजिलो भरपर्दो माध्यम हो। अब अरू कम्प्लेक्स माध्यमहरू होलान्, तर अब सर्वसाधारणले हेर्न सक्ने, अलि नजिककोलाई सोधेर हेर्न सकिने भनेको यो माध्यम हो।
तर वैदेशिक रोजगार विभागको वेबसाइट हामी यहाँले पनि खोलेर हेर्दाखेरि सबै जानकारीहरू चाहिँ लिन आफूले खोजे जस्तो जानकारी चाहिँ नपाउने स्थिति पनि रहेछ। त्यसलाई अलिकति सुधार गर्नुपर्ने स्थिति त छँदैछ। कस्तो खालको वेबसाइट चाहिँ अलिक नागरिक यो श्रमिक मैत्री हुनसक्छ?
अब यस्तो छ, यो वेबसाइटमा सबै जानकारीहरू नपाउने भन्ने पनि हो, तर नपाउँदा नपाउँदै पनि अथेन्टिक त त्यही नै हो। जति जानकारी पाइन्छ त्यो जानकारी चाहिँ अथेन्टिक हो।
कहाँ कहाँ रोजगारी खोलेको छ भन्ने कुरा पनि कहिले अपडेट हुने कहिले नहुने त्यस्तो पनि हुँदो रहेछ कि मैले पनि बारम्बार त्यो हेरिरहेको हुन्छु होइन,
हो, एकदमै हो। त्यहाँ धेरै अपडेट नहुने, कहिलेकाहीँ खुल्दै नखुल्ने होइन, अनि एकदमै धेरै बेर लाग्ने, यस्ता कुराहरू त छन्, त्यसका चुनौतीहरू छन्।
नखुल्ने
किनभने त्यो फेमिसको त्यसको क्यापासिटी कम छ। वर्षमा 7 लाखभन्दा बढी व्यक्तिहरू वैदेशिक रोजगारीमा गइराखेका छन्। पोहोर नै 7,41,000 थियो, परार 7,71,000 थियो, अब अहिले झन् त्योभन्दा बढ्ने स्थिति छ।
बढ्ने सम्भावना छ।
यसरी गइरहेको छन्। हाम्रो फेमिसको त्यो सफ्टवेयरको क्षमता कम छ, त्यसकारण त्यो समस्या आएको हो। यद्यपि समस्या आउँदा आउँदै पनि पर्याप्त जानकारी त्यहाँबाट नपाउँदा नपाउँदै पनि अन्यत्रबाट, सामाजिक सञ्जालबाट, अन्य अनलाइन माध्यमबाट प्राप्त जानकारीहरूभन्दा बढी अथेन्टिक त्यही फेमिस नै हो कि वैदेशिक रोजगार विभागकै वेबसाइट हो, त्यही नै हेर्नु सबभन्दा उपयुक्त हुन्छ। र अर्को कुरा, यदि जो जो जुन जुन पालिकामा अथवा जुन जुन जिल्लामा यो आप्रवासी स्रोत केन्द्रहरू छन्, ती आप्रवासी स्रोत केन्द्र अथवा रोजगार सेवा केन्द्र त प्रत्येक पालिकामा छ, रोजगार सेवा केन्द्रमा गएर मैले यो यो सूचना जानकारी आएको छ, मलाई यो जानकारी सत्य हो कि होइन एकपटक हेरिदिनुहोस् न भनेर भन्यो भने उहाँहरूको टिओआरमै त्यही छ, जिम्मेवारी नै त्यही हो, उहाँहरूले गर्ने कामै त्यही हो, यो सत्य हो होइन खोजिदिने, तपाईँ जानुहोस् नजानुहोस्, यहाँनिर यसो ख्याल गर्नुहोस् नगर्नुहोस् भन्ने जिम्मेवारी नै उहाँहरूको हो। त्यसकारण उहाँहरूलाई यस विषयमा नजिकको पालिका नजिक पर्छ भने पालिका रोजगार सेवा केन्द्र नजिक पर्छ भने आप्रवासी स्रोत केन्द्र पर्छ भने ठिक छ। अब यो जिल्ला प्रशासन कार्यालयहरूमा पनि आप्रवासी स्रोत केन्द्रहरू छन्, त्यहाँ ठिक छ नजिक छ भने पनि त्यहाँबाट पनि हेर्ने, होइन भने अनलाइनबाट वैदेशिक रोजगार विभागको वेबसाइट हेर्ने। त्यो पनि भएन भने यो समाधान कल सेन्टर भन्ने छ मन्त्रालयले चलाइराखेको, समाधान कल सेन्टरमा 1141, अहिले म ठ्याक्कै कन्फ्युज भएँ, तर 1141 हो नै भन्ने लाग्छ, त्यसमा फोन गरेर पनि सोध्न सकिन्छ। यी विभिन्न माध्यमबाट भेरिफाई गर्न सकिन्छ।